नमस्कार, तपाईलाई स्वागत छ। म रामकुमार थापा। आज एकजना चाहिँ दिदी हामीसँग हुनुहुन्छ। विशेष गरी आज हामी उहाँको परिवार समक्ष यो भिडियोलाई, यो आवाजलाई पुर्याउने कोसिस गरिरहेका छौँ। उहाँ बङ्गलादेशको हुनुहुन्छ। बङ्गलादेशबाट 9 वर्षको उमेरमा उहाँ इन्डिया आउनुभयो। इन्डियामा आइसके पछाडि यहाँबाट काम गर्न जाने व्यक्तित्वसँग चाहिँ बिहा भयो। बिहा भएर 57 सालमा उहाँ बिहा गरेर आउनुभयो र अहिलेसम्म उहाँ बङ्गलादेशको आफ्नो बुवा परिवारसँग उहाँको भेट भएको छैन र उहाँलाई सम्पर्क गर्न मन लागेको छ, फोनबाट कुरा गर्न मन लागेको छ। आज हामी कोही बङ्गलादेशको साथी हुनुहुन्छ, कोही इन्डियाको साथी हुनुहुन्छ, तपाईँहरूले उहाँको घरसम्म उहाँलाई उहाँको चाहिँ परिवार समक्ष पुर्याउने कोसिस गर्नुहोला। आज हामी उहाँको कुन ठाउँ हो, के गरिरहनु भएको छ भन्ने विषयमा कुरा गर्छौँ। यहाँलाई नमस्कार छ।
नमस्कार सर,
तपाईँको नाम?
मेरो नाम बासना मुल्लाह।
तपाईँ बङ्गलादेशमा चाहिँ बासना मुल्लाह भन्छन्।
हजुर,
कसरी इन्डियासम्म आइपुग्नु भयो? बङ्गलादेशको कुन ठाउँ हो?
फरिदपुर, फरिदपुर जिल्ला घाघर, पोस्ट अफिस पिन्जुली, गाउँको नाम कुरपाला।
कुरपाला।
हजुर,
बङ्गाली भाषा भनिदिनुहोस् त।
जिल्ला घाघरी हो, घाघर, गाउँको नाम कुरपाला, पोस्ट अफिस पिन्जुली, बाबाको नाम हारज मुल्ला, मामीको नाम कोमला मुल्ला, मेरो नाम बासना मुल्लाह।
बासना मुल्लाह, त्यही भाषा, त्यसलाई चाहिँ बङ्गालीमा भन्नु न।
हजुर, এইরকমই हाम्रो गाउँको भाषा हो। यो अलिकति ल भन्छ नि, यही भाषा भन्ने चाहिँ बुझ्छ।
बुझ्छ। ओके, कसरी आइपुग्नु भयो तपाईँ नेपालसम्म, यो ज्यामरुङसम्मको चाहिँ?
म हाम्रो घरमा साह्रै दुःख कष्ट थियो, त्यसोमा मेरो सानीमाले लिएर आउनुभएको थियो। तब त्यहाँ त्यखान थियो कि मैले त हामी मेरो खालामै भनौँ न, खालामा लिएर आएँ इन्डिया। त्यहाँ धेरै तोरे पढाउँछु लेखाउँछु भनेर बोले मैले लिएर आएँ त्यहाँ। तब त्यो मेरो पढायो न लेखायो न, ला 10 रुपियाँ, 10 रुपियाँको लागि मेरो काम गर्ने लागेको थियो। काम गर्ने राखेँ, काम गर्ने राख्नेपछि त तब ऊ महिना सक्नेपछि जाइए अब दिदीले पैसा लिए, पैसा मागा चाइते जाবে, पैसा चाइते जाবে। तब पैसा मैले दिएँ। तब त्यहाँको घर बेटीले एरकम करके त हुँदैन, हुन्न, तर पैसा राख्नुपर्छ, जम्मा गर्नुपर्छ भन्ने मेरे। तब त মানে होइन, तब त पैसा जमाने गरेँ त्यहाँ। तब त्यहाँबाट जमाइते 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 त्यहाँबाट मैले काम छोड्यो। काम छोड्नेपछि म एउटा स्कुलमा पियोनको काम गर्छु, मैले लेखापढा त जानेन, चियाठा बनाउँथेँ। त्यहाँपछि अलिअलि मेरो अब पैसा भएको थियो, सब कुरा भयो। त्यहाँपछि मैले 18 वर्ष 19 लागेको थियो, मैले इन्डिया जान बङ्गलादेश जानेको मलाई झोक उठ्यो। त्यसपछि मैले से काम गर्ने ठाउँमा झुकाइयो, मैले इन्डिया बङ्गलादेशमा पुगेँ। बङ्गलादेशमा पुग्नेपछि त उसले मैले के भन्यो भने त्यसमा मेरो बुवा हुनुहुन्न थियो, मेरो मामी थियो, मेरो मामीको बस्नेको घर थिएन। त मेरो मामीले चाहिँ यी गर्यो, मामीले एउटा घर बनाइदिए 10,000, यही ब्याजको पैसा मेरो मामीलाई दिने हो, दुख बेर मैले चाहिँ हिँड्ने हो भनिकन मैले सब कुरै के मैले लिएर मामीले मेरो साह्रै रोआ, नजा, अब मेरो अलिअलि पैसा करियो छ, गहनाहरू छ भनिकन मैले आएँ। मैले 3-4 वर्षपछि आइहाल्छु, आउँछु भनिकन मैले त्यहाँबाट आएँ। आउनेको पछि त उसले अब मेरो जाने मेरो कर्म त्यत्तिकै भेटघाट, अनि मैले गएन। त्यहाँपछि त्यहाँबाट बिहा गरेर मैले नेपालमा आएँ। नेपालमा आएपछि मैले न म बोली सुक्न बुझ्ने, न यहाँको भाषा बुझ्ने, कोही चिज मेरो थिएन। त मेरो गाउँ, मेरो घर, घरमा मेरो नसिकाउने चाहिँ मेरो गाउँको दाजुभाइ दिदीबहिनीले मेरो सिकाए, धेरै सहारा दिए, धेरै सहारा दिए। मेरो सानो सानो बच्चाहरू थियो, तर मेरो सहारा दिए। मैले त्यो कोही चिज लिन जानु भन्थेँ मेरो भाषामा, उसलाई चिन्ने थिएन। तब चाहिँ फेरि म त्यही यही के भन्छु, यही चिज भन्छु भन्थ्यो।
धेरै गाह्रो पर्यो त्यो बेला। जस्तो अहिले यो भिडियो चाहिँ तपाईँको बङ्गाल देशसम्मका आफ्ना दाजुभाइ छिमेकीहरूले पक्कै तपाईँलाई चिन्नुहुन्छ होला होइन? बासना मुल्लाह तपाईँको नाम छ। यो हेरिरहनु भएको छ भनेदेखि चाहिँ उहाँहरूलाई तपाईँको सन्देश चाहिँ के छ, के भन्न चाहनुहुन्छ? तपाईँको मामु हुनुहुन्छ होला।
सन्देश मेरा यति छ भने मेरो सन्देश एकदम छ, मेरो दाजुभाइ हातमा त मोबाइल हुँदैन होला, से पैसा त अहिले छ कि से समय थिएन, से समय नहुने छ। मेरो एउटा फुपू छ, से फुपूको परिवारमा चाहिँ सबैको हातमा मोबाइल हुन सक्छ, सक्छ कि छ, कारण ओरा हाम्रो गाउँको भित्र सबभन्दा साहु हो। उसको घरमा हाम्रा कामकाज करके ठुलो भयो। से फुपूको छोराहरू छ, एउटा छ बादशाह भाइ, एउटा छ बाबुल भाइ, एउटा छ डाबुल, আর এরকমের আরও দুইটা ভাই छ लोक। তারপর उसको दुइटा छोरीও छ, छोरीको नामहरू একটা नाम पारबिन, शिल्पी, बहिनीहरू। তোমরা এই कुरा मेरा जहाँबाट তোমরা আপনারা দেখছেন, मेरो মা বাবাलाई, मालाई, मेरा परिवारलाई एक फेर मेरो साथ कन्ट्याक्ट गरिदिनु, फोन गर्न मन छ।
फोन गर्नुहुन्छ।
मेरो भाइ छ खोकन, ওর কাছে মোবাইল छ कि আছে কি আসে না मेरो त थाहा छैन। तब अरू चाहिँ त्यो मोबाइल आयो, अरू एउटा कन्ट्याक्ट गर्ने के म इ करके दिनु। काका हुनुहुन्छ रुस्तुम, ओर नाममा धेरै चिठी पहिले पहिले पठाउँथे, से धेरै चिठीको उत्तर दिइरहन्थ्यो। तब तेरम करके मेरो सन्देश चाहिँ तेरो मेरो साह्रै उताको भिडियो हेर्छु मेरो সেই अब से ठाउँमा अन्य अन्य भइसक्यो होला, अनि त म चिन्थेँ, अब मान्छे चिन्थ्यो होला, मान्छे कतो कतो भइसक्यो होला। तब त्यहाँको भिडियो जब म हेर्छु नि, मेरा कस्तो हुन्छ সেই नौका, সেই जहाज, पानी जहाज, ওই जहाज আমরা কত চড়থি, কত ই করতে, সেই নদী পাড়া কত মাছা ধরতি, সে আজ এই পৌরু খেলতি, नहाउथी। त সেই সব দেখে मेरा साह्रै इ भा। त्यहाँ हाम्रो सार भन्नुभयो त सार যেদিন आयो त्यदिनबाट मेरो अलि आश लाग्यो जे मैले अलि दाजुभाइसाথে परिवारसाথে भेट्न पाऊँ, हेर्न पाऊँ भनेर धेरै आश लाग्यो, यति भन्छु।
तपाईँको नम्बर भन्न मिल्छ यो भिडियोमा चाहिँ उहाँले तपाईँलाई कन्ट्याक्ट गर्न चाहनुभयो भने?
त मेरो फोन नम्बर दिँदैछु, यही नम्बरमा तपाईँहरू फोन गर्नु। मेरो नाम, यहाँको नाम मेरो रमा हो, रमा शाक्य। त्यही नम्बरमा मेरो फोन गरेर मेरो साथ একটু सम्पर्क गरेर दिनु।
कस्तो लागिरहेको छ तपाईँ यत्रा वर्षदेखि चाहिँ यहाँ उ गरिरहनु भएको छ?
এরকম তো हुनै थिएन। एरा अहिले मेरो यो ठाउँमा यो ठाउँ भइसक्यो नि, यही ठाउँमा घुलमिल सब कुरो भइसक्यो। ए गाउँमा आउनेको पछि आगे माने मान्छे साह्रै हेला गर्थ्यो, किन्तु एउटा मान्छेसँग मेरो हेला परेन। से को को हो थाहा छ? हाम्रो मेरो देवर कान्छा हरिलाल शाक्य। यसले मेरो कहिले नै यी गरे होइन। गाउँमा दशमी त सब सामानके सबै भागला लिए जान्थ्यो, मेरो दिने थिएन, कारण मान्छेसँग मेरो पास पैसा थिएन।
तपाईँको नम्बर चाहिँ म तपाईँलाई भनिदिन्छु, तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ भनेदेखि चाहिँ 98495780 887। म पुनः भन्छु, 9849578087। तपाईँले यसमा चाहिँ कल गर्नु होला, किनकि उहाँ बङ्गाल देशको हुनुहुन्छ, फरिदपुरको, बङ्गाल देशको।
यही नम्बरमा फोन कल गरेर दिनु है।
उहाँको नाम, बङ्गाल देशको नाम चाहिँ बासना मुल्लाह, नेपालको नाम रमा शाक्य रहेको छ। उहाँ लामो समयदेखि परिवारको सम्पर्कमा चाहिँ आउनु भएको छैन। उहाँलाई आमाको माया लागेको छ, दाजुभाइको न्यासो लागेको छ, गाउँको न्यासो लागेको छ, ठाउँको न्यासो लागेको छ। एकपटक तपाईँले जहाँ जहाँबाट हेरिरहनु भएको छ यसलाई, यो भिडियोलाई सक्दो सेयर गरौँ, अझै मेन्सन गरौँ। बङ्गलादेशको जुन फरिदपुर जिल्ला चाहिँ लोकेसन छ, त्यो लोकेसन हुने गरी चाहिँ हामी जसले चाहिँ जानेका छौँ उहाँहरूले त्यसलाई ट्याग गरिदिनु होला र उहाँलाई हामी पछि उहाँको कमेन्ट बक्समा उहाँको सम्पर्क नम्बर ठेगाना हामी तपाईँलाई पछि हाम्रो चाहिँ अनलाइनमै राखौँला। उहाँलाई चाहिँ सकेसम्म उहाँको आफन्तसँग भेटाउने प्रयत्न गरौँ, किनकि बङ्गलादेशबाट आज यहाँ ज्याम्रुङ धादिङको नीलकण्ठ नगरपालिका 10 ज्याम्रुङको नयाँ बस्तीमा उहाँ रहनु भएको छ र बङ्गाल चाहिँ देशका आदरणीय र भारतका कति त भारत र बङ्गलादेश नजिक छिमेकी पनि छ, कति कुरा मिल्छ, उहाँहरूले चाहिँ सहयोग गर्नुहोला। अब तपाईँले अन्तिममा आफ्नै भाषामा भनिदिनुहोस्।
আমার নাম र बासना मुल्लाह, मेरो बुवार नाम हारेज मोल्ला, आमा मार नाम कमला मोल्ला, मेरा भाइर नाम खोकन मोल्ला। আপনারা যেখান থেকে আমারে দেখছেন সেখান থেকে আমার একটু সহায়ক করে দিনুস। তাহলে এরকম করে আর বিশেষ ই করছো মেরা আমার বাবুল ভাইলাই, বাবুল ভাই তোমার ব্যাংকে জায়গের খানছেন এ कुरा তোমার কাছে যে পোকস होला। তা সেরকম করে মেরে একটু ই করেন। আর বাদশা ভাই তোমার তো আর্মি গো জায়গির বর্ডাरमा थियो, बर्डरमा थिए। अब कतो छ के छ मेरो আমার थाहा छैन। घरमा कतो छ मेरो आमा मा আছে কি बेत मरे গেছে আমি জানি না। তারপর এটা यति करके भयो न सर, त्यति करके जय नमस्ते।
हस्, नमस्कार।
हो त जय नमस्ते।
यस, धन्यवाद छ। तपाईँले यो भिडियोलाई चाहिँ तपाईँ सक्दो सेयर गरेर चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनु होला। हामी यस्तै गाउँठाउँमा विभिन्न परिवारसँग बिछोड भएका, हराएका, होइन परिवार भेट्न चाहेकाहरूलाई पुनर्मिलन, परिवारसँग पुनर्मिलन गराउने यो काममा हामी लागिरहेका छौँ। सबैले सेयर कमेन्ट गरिदिनु होला। नमस्कार।